छायाङ्कनको लागि पोखरा जाँदै गर्दा फिल्म प्रेम गीत 2 युनिट बोकेको गाडी दुर्घटनामा परेको छ। निर्माता सन्तोष सेन, निर्देशक रामशरण पाठकसँगै अभिनेता प्रदीप खड्का र कैलाश कटुवाल सवार गाडी ट्रकसँग ठोकिएको थियो। धादिङको गल्छीभन्दा करिब 4 किलोमिटर अगाडि महादेवेशी नजिकै घुम्तीमा पुग्दा विपरीत वेबाट आएको ट्रकले उल्लेखित 4 सवार जीपलाई ठक्कर दिएको छ। ठक्करबाट निर्माता सन्तोष सेनको दाहिने हातमा चोट लागेको छ भने निर्देशक पाठकको टाउकोमा चोट लागेको छ। दुवैको अवस्था भने सामान्य छ। राजधानीको ट्रमा सेन्टरमा उपचाररत सेन र पाठकको एक्सरे रिपोर्टले सेनको दाहिने हातको कुइनामा चोट पुगेको देखाइएको छ। एक्सरेमा हड्डी टुटेको देखेपछि उनको अपरेसन गर्नुपर्नेछ। यद्यपि ट्रमा सेन्टरमा डाक्टरको समय नपुगेको बताएपछि थप उपचारको लागि बीएनबी अस्पताल ललितपुर लैजाने तयारी भइराखेको छ। अकस्मात नसोचेको भयो। हाम्रो गाडीको गति ठिकै थियो। ओभर स्पिडमा आएको ट्रकले घुम्तीमा पुग्दा सिधा ठक्कर दियो, सेनले गम्भीर मुद्रामा भने। निर्देशक र निर्मातासँगै रहेका दुई अभिनेताको अवस्था भने सामान्य छ। दुर्घटना पश्चात धादिङको महादेवीसीको क्लिनिकमा सामान्य उपचारपछि एम्बुलेन्सबाट सेन र पाठकलाई राजधानी ल्याइएको थियो। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ भने अभिनेता र निर्देशक सहितको जीप भने निर्माता सेन आफैले चलाएका थिए। पोखराको छायाङ्कनको लागि बुधबार बिहान 50 जनाको टोली बोकेर 3वटा गाडी राजधानीबाट छुटेका थिए। अभिनेत्री अश्लेषा ठकुरी भने अर्कै गाडीमा थिइन्। घाइते सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।